शेरबहादुर देउवा नेतृत्वको सरकारले राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गरेका तथा नयाँ सरकारले सिफारिस फिर्ता लिएपछि सांसद हुन नपाएका तीनजनाले सर्वोच्च अदालतमा गुहारेका छन्। अघिल्लो सरकारले जाँदा जाँदै राष्ट्रिय सभा सदस्यमा राष्ट्रपतिबाट मनोनयनका लागि सिफारिस गरेका गोपाल बस्नेत, कृष्णप्रसाद पौडेल र चाँदनी जोशीले शुक्रबार सर्वोच्चमा रिट दायर गरेका हुन्। आफूहरूलाई विस्थापित गरी अन्य तीनजनालाई मनोनयनको लागि सिफारिस गर्नु र तत्कालै सिफारिस कार्यान्वयन गर्नुको कुनै वैध कारण नरहेको जिकिर उनीहरूले गरेका छन्। रिट निवेदकहरूले राष्ट्रपतिबाट समेत गैर संवैधानिक कार्य भएको भन्दै पहिलेकै सरकारले गरेको सिफारिस कार्यान्वयनको लागि माग गरेका हुन्। रिट निवेदनमा भनिएको छ, अधिकार प्राप्त पूर्ववर्ती सरकारले मन्त्री परिषदको निर्णय अनुसार हामीलाई राष्ट्रिय सभाको सदस्य पदमा मनोनयन गर्नु भनी प्रत्यक्षीहरूका नाममा परामर्श जारी गरी पाऊँ। उनीहरूले आफूहरूको नाम फिर्ता लिई अन्य तीनजनाको नाम मनोनयनका लागि सिफारिस गरेको केही घण्टाभित्रै राष्ट्रपतिबाट मनोनित गरिएका भए पनि विपक्षीहरूले हालसम्म शपथ लिई नसकेकाले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म शपथ ग्रहण नगर्न नगराउन अन्तरिम आदेशको माग समेत गरेका छन्। रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली, संघीय संसद सचिवालय र राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित सांसद डाक्टर युवराज खतिवडा, विमला राई पौडेल र रामनारायण बिडारीलाई विपक्षी बनाइएको छ।